यो निर्वाचनमा आफ्नो उम्मेदवार उठाउँदाखेरि पनि त प्रश्न उठेका मानिसहरू तपाईँहरूले प्रश्न उठाउनुभयो, तर भावी नेताका रूपमा, एउटा सक्षम नेताका रूपमा, विचारक नेताको रूपमा हेरिएका नेताहरूलाई तपाईँहरू टिकटै दिनु भएन।
भन्नुहोस् न को हो?
गोर्खाबाट चक्रे मिलन को हुन्?
चक्र मिलन अर्को कोही उठ्न खोजेको थियो?
त्यहाँ अरू नेता नै पाइएन।
कसैले होइन, पख्नु न, कसै होइन, पख्नु न, कसैले उठ्छु भनेको थियो?
एमालेको त्यहाँ अरू कोही नेतै पाइएनन्।
यो त हाम्रो आन्तरिक कुरा होला नि, हामीलाई थाहा होला नि त्यहाँको कुरा त।
गोर्खामा कोही उम्मेदवारै नपाएर चक्रे मिलनलाई उठाइएको हो
होइन, यो पनि एक खालको युवा जुन खालको अभियान थियो, युवाको अभियानले केही प्लस भए होस् भन्ने हिसाबले गरे हो।
भनेको गोर्खामा तपाईँहरूले उम्मेदवारै पाउनु भएन, उठ्ने नेकपा एमालेको उम्मेदवारै पाइएन, अनि चक्रे मिलनलाई चाहिँ किन उठाउनु भएको त?
किन नपाउने? त्यहाँकै साथीहरूको सल्लाह हो, त्यहाँकै साथीहरूको सल्लाहले अहिले यसो गर्दा केही प्लस हुन्छ कि भनेर।
अरू ठाउँमा चाहिँ स्थानीय साथीहरूको सल्लाह मान्नु नपर्ने,
कहाँ मानिएन भन्नु न, हेर यहाँ मान्नु भएन भन्नु न।
चितवनमा सुरेन्द्र पाण्डेलाई किन टिकट नदिएको, ताप्लेजुङमा योगेश भट्टराईलाई किन टिकट नदिएको, उहाँले गुनासो गराउनु भएको छ,
होइन, पख्नु, सुरेन्द्र कणलाई सोध्नु भएको छ, भन्नु न। यो होइन, योगेश कमर त निर्णयमै हुनुहुन्थ्यो, के के छलफल भयो म त्यहीँ साँची छु, तपाईँले भनेर म मान्दिनँ नि।
के हो बताइदिनुहोस् न त।
जे होस्, जसले टिकट पाए उहाँ समेतको सहमतिमा पाएको, जो साथीले टिकट पाउनुभयो जितेर पनि आउनु भएको छ क्षितिजजी, योगेश कमेडले नचाहेर बनाएको होइन नि, उहाँ समेतको सहभागितामा, उहाँ समेतको सल्लाहमा निर्णयमै भएको कुरा हो।